पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स। नमस्कार। दसैँ सकिसकेको छ, तिहार आँगनीमा आइसकेको छ। आवाजको दुनियाँको साथी दिनेश डिसी हार्दिक मङ्गलमय स्वागत अभिवादन।
र म अङ्कल डिसी।
महँगी यति बढेको छ कि आजकल प्याज नकाटिकनै आँसु झर्न थालिसकेको छ।
आँसुको त के कुरा, त्यतिखेर झर्यो आँसु जतिखेर छोराछोरीहरू ब्रान्डेड लुगा किनेर सपिङ मलबाट निस्के, बाउ भने फुटपाथमा सस्तो लुगा किनिरहेको थियो।
के गर्ने, 50 रुपियाँको तरकारी त काट्ने बित्तिकै सकिन्छ, 25 रुपियाँको दाल त आजकल चाट्ने बित्तिकै सकिन्छ। महँगी यति बढ्यो कि हजुर हजारको नोट त साट्ने बित्तिकै सकिन्छ।
महँगीको त के कुरा गर्नु बाबु, हाम्रो पालामा 200 रुपियाँमा पुरै एक बोरै चामल आउँथ्यो।
हाम्रो पालामा 200 रुपियाँको मात्र बोरा आउँछ, चामललाई बिर्सिनुहोस्। रमाइलो कुराकानीको श्रृङ्खला अब सुरु हुन्छ। यो हो ट्वाकटुको रिटर्न्स। अङ्कल डिसी र दिनेश डिसी तपाईँहरूको सामु छौँ। तपाईँहरूलाई पनि टुक्रा टाक्री, हास्य व्यङ्ग्य र विभिन्न खजानाहरू यदि यो कार्यक्रममा प्रसारण गर्न चाहनुहुन्छ भने यो इमेलमा हामीलाई पठाउनुहोला अथवा फेसबुक पेजमा इनबक्स गर्नुहोला। आजको यो कार्यक्रमको सुरुवात हामी एउटा लामो कपाल भएको बब डनको एरियाबाट सुरु गर्दैछौँ, जहाँ प्रेम चरो, मिस्टर प्रेम चरो हाजिर भइसकेको छ।
अनि तैँले अहिलेसम्म जिन्दगीमा के गरिस् त?
के गरेँ? के चाहिँ गरेर भन्न बरु। कस्ता कस्ता गुन्डालाई मैले तलाइदिएँ, कस्ता कस्तालाई त मैले यसरी पस्काउँथेँ कि पहिला मदेखि केटाहरू थर्र काँप्थ्यो, बुझिस्?
ए भनेपछि त दादा।
अँ।
ए ए तैँले ऊ त्यो मान्छेलाई देखिस्?
ए त्यो जगल्टे।
त्यो जगल्टे होइन, त्यो त यहाँको दादा बफ माइलो। ल एउटा काम गर्न सक्छस्?
भन्।
गएर त्यसको कपाल तारेर आउन सक्छस्?
कपाल सक्छु।
सक्दैनस् होला?
सक्छु।
साँच्चीकै सक्छस्?
साँच्चीकै सक्छु।
ल बाजी राख्ने?
राख्ने भने राख्ने।
ल 500-500 बाजी है त।
राख्ने।
ल बाजी।
त्यसो कपाल मात्र तान्नु होइन?
अँ
ल ल गएँ हेर। नमस्ते रामप्रसादजी, कपाल पालेर त कति राम्रो देखिएको, के छ तपाईँको हालचाल?
को रामप्रसाद?
ओ रामप्रसाद, तपाईँ रामप्रसाद होइन?
होइन,
ए तलदेखि माथिसम्म काटी कुटी मेरो साथी रामप्रसाद छ त, साँच्चै तपाईँ रामप्रसाद होइन त?
म रामप्रसाद होइन, म बब माइला हो, बब माइला।
ए यो तपाईँ बब माइला पो? ए मिस्टेक भएछ, सरी, गल्ती भयो, माफ पाऊ।
मैले कपाल तान्दिएँ, अब ले मेरो 500 रुपियाँ। डन जस्तो मान्छे भाइ, के सोध्छ मलाई तैँले?
तैँले मेरो 500 खाइस् होइन त?
खाइदिएँ।
अब फेरि गएर त्यो मान्छेको कपाल तानेर आउन सक्छस्?
किन सक्छु, एकचोटि के हजारचोटि पनि तानिदिन्छु।
ल बाजी राख्ने हो?
कति कति?
हजार हजार।
हजार हजार?
अँ
लु आइजो। तपाईँ रामप्रसादै हो। तपाईँ यो कपाल पालो भन्दैमा म चिन्दिनँ भन्टाने, तपाईँ पानी मुनि गए पनि म चिन्छु, तपाईँ रामप्रसाद हो, हो, हो।
म रामप्रसाद होइन, होइन,
तपाईँ साँच्ची रामप्रसाद होइन?
होइन।
ए हस्, त्यसो भए मिस्टेक भयो, सरी।
डन जस्तो मान्छे भाइ, के सोध्छ मलाई तैँले?
ओहो, यो बफ माइलाको बेइज्जती गर्ने भयो। जतिखेर आएर रामप्रसाद रामप्रसाद भन्। यो चोरहरूको छेउमा बसेर काम छैन, ऊ त्यहाँ पारी गएर बस्नु पर्यो।
तैँले मेरो 1500 खाइस् होइन त? अब फेरि एकचोटि गएर त्यसको कपाल तानेर आउन सक्छस्?
सक्छु।
2-2 हजार बाजी है त।
हुन्छ।
यो ज्याकेट लायो भने यसले चिन्छ, यो ज्याकेटै खोलेर बस्नु पर्यो।
ल तानेर आइज त कपाल त्यसको, जा त।
आइयो।
जा त।
ओहो रामप्रसादजी, तपाईँ यहाँ पो हुनुहुन्थ्यो? म त तपाईँ भन्ने ठानेन नि, अघि दुईजनाको कपालै तान्दी।
यो भयो मिस्टर प्रेम चरोको टोलको कारनामा, उसको घरको कारनामाको यो ट्वाकटुक भने हामीले फेसबुकबाट लिएका छौँ।
यो फेसबुक पनि गजबको छ। दुखी आत्मा, भाग्य हराएको मान्छे भन्नेको रिक्वेस्ट त आउँथ्यो, हिजो राति त पृथ्वीनारायण शाहको रिक्वेस्ट आइरह भने।
त्यो रिक्वेस्ट एक्सेप्ट नगर्नुहोला अङ्कल। यतिखेर भने हामी दर्शकहरूको विशेष रिक्वेस्टमा फेसबुकमा राखिएको त्यो जोक जहाँ मिस्टर प्रेम चरोको श्रीमती तिहारको उपलक्ष्यमा सोफा किन्न गइराख्नु भएको छ। सोफा एउटा दोकान होइन, प्रत्येक दोकानमा छान्दा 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 गरिसकेपछि हैरान भइसकेको छ प्रेम चरो। त्यो फेसबुक ट्वाकटुक।
आयो आयो, कति पसल चालिरहेको होला, कुरुक्क लाएर एक ठाउँमा किने भइहाल्थ्यो नि सोफा। कति हिँडेर मरेको होला। एउटा सोफा किन्नलाई कतिवटा पसल चालिरहेको होला। आएँ बुढी आएँ। ए बुढी, कति यता उता यता छानिराखी, यो सोफा यही राम्रो छ, यही किन कति छानिराखी।
के भयो? पहिला नछान्दा र हतार गर्दाखेरि तिमी जस्तै पोइ पाएँ मैले, अहिले त्यही गल्ती गर्नु छ मलाई?
हो?
यो कार्यक्रम ट्वाकटुकमा तपाईँ पनि भाग लिन सक्नुहुन्छ, अभिनय मार्फत अथवा ट्वाकटुक र व्यङ्ग्य सामग्रीहरू पठाएर। हाम्रो ठेगाना यहाँ लेखिएको छ। यस्तै ठेगानामा आफ्नो यो ट्वाकटुक पठाउनु भएको छ विराटनगरका पंकज हरि चञ्चलले।
ए जुले, ए जुले, ए जुले, ए जुले, ए जुले,
भाइ
त मेरो स्वास्नी मतेर पोइ राम्रोसँग मसँग बोला खोइ के ठस्स पर्यो के हो?
के भएन भन न, सबैका चेलीबेटी तिहारमा माइत जान्छन्, भाइटिका लाउँछन्, मलाई नि भाइटिका लाउनु पर्यो, खुरुक्क पैसो चाहियो पैसो।
भाइ ठिका अनि तेरो दाजुभाइ चाहिँ कहाँबाट आयो?
कहाँबाट आएनन् भन न, फेसबुक र इमोबाट आए नि।
त्यसो भए फेसबुकमा र इमोमा गएर टिका लगाइदियो नि त।
बढ्ता कुरा नगर, पैसो चाहियो पैसो। चुनावमा हारेदेखि त बुढोको होसै छैन, 24 घन्टा धोक्या छ धोक्या छ, चाहिने नचाहिने गफ ठोक्या छ।
नायब, मलाई नायब बुझिस्, मैले चुनाव जितेको भए देशको मुहार फेरिदिन्थे।
फेर्यो मुहार। हिजो बेलुकादेखि मेरो कुर्ताको सुरुवाल लाएर गएको, पहिला सुरुवाल चाहिँ फेर न, अनि फेर्नु देशको मुहार।
यो सहरमा एउटा सार्वजनिक शौचालय पनि छैन सो गर्नलाई। ए सुसुले च्यापेर मर्नुपर्छ, तर सुसु गर्ने ठाउँ खोलिदिनु पर्यो नि।
पछाडि हेर, के लेखाएको छ? सु सेन्टर। सु सेन्टर अगाडि सु नगरेर के गर्ने त?
ट्वाकटुक्क आजको दौरका चर्चित हाँस्य कलाकारहरूको एउटा प्लेटफर्म हो, मैले बारम्बार भन्नु पर्दैन। अहिलेका दौरका चर्चित हाँस्य कलाकारहरू दीपक राजगिरी, दमन रूपाखेती, नारद खतिवडा, नारायण त्रिपाठी, रवि लामिछाने, राजन घिमिरे जस्ता चर्चित कलाकारहरू जन्मिएको यो प्लेटफर्मको ट्वाकटुक्क रिटर्न्स भनेर नामाकरण भइसक्दाखेरि 20 वर्ष पछाडि ती चर्चित हाँस्य कलाकारलाई निम्तो दिनैपर्छ।
जितु, फिस्टे, रतन सुवेदी, दिनेश डीसी,
कसलाई बोलाउने अङ्कल?
भतिज मुन्द्रेलाई बोलाउँ, जितु नेपाल।
जितु नेपाल मुन्द्रे साँच्चै नै अहिलेका प्रतिभाशाली एउटा हास्य कलाकार जो नायकको रूपमा पनि आइसकेका छन् र यहाँहरूलाई प्रत्येक हप्ता विभिन्न सञ्चारका माध्यमहरूबाट यहाँहरूलाई हँसाइरहेका छन्। उही जितु नेपाल आफू जन्मिएको ट्वाकटुक्कको यो भूमिमा आज आइरहेका छन्।
नमस्कार, left turn, right turn, U turn, यो हो ट्वाक्क टुक्क रिटर्न। अब यो ट्वाक्क टुक्क फेरि नयाँ रूपमा चाहिँ आउन लागेको बेलामा हामी नेताहरूकोमा किन नजाने, कसरी हेर्नुहुन्थ्यो नेताजीहरूले पहिले ट्वाक्क टुक्कलाई र अब कसरी हेर्नुहुन्छ र के भन्नुहुन्छ त ट्वाक्क टुक्क रिटर्न्स टेलिभिजनमा आउँदै गर्दाखेरि? सबैभन्दा पहिला प्रधानमन्त्री पुष्पकमल दाहालज्यू। माने यो ट्वाक्क टुक्क बडो गजबको नाम छ र यो जुन ट्वाक्क टुक्क पहिले आउँथ्यो त्यतिखेर हामीले चाहिँ कता कता सुनिया जस्तो लाग्थ्यो, हामी टिभी हेर्न सकिँदैन थियो। तर कता कता हामी कहिलेकाहीँ रोल्पा रुकुम हुम्लातिर जाँदा कसैका घरमा देख्दा च्वाक्क गरेको जस्तो आवाज चाहिँ हामीले सुन्थ्यौँ र त्यहाँका केटाकेटी सबै ट्वाक्क टुक्क आयो भन्थे। अब हामी त त्यो ट्वाक्क टुक्क आउला भन्दा नि माथिबाट बम गोली बर्सेला भन्ने डरले देख्न सकेका थिएन। तथापि पनि हाम्रो दिनेशजीले जुन चाहिँ एउटा नयाँ कार्यक्रम ल्याउनु भएको थियो त्यो हामीलाई जानकारी थियो र अब त्यसलाई फेरि परिमार्जित गरेर आउँदैछ भन्दा यो ट्वाक्क टुक्क र हामी उस्तै छौँ जस्तो मलाई लाग्छ। हिजो र आज जुन रिटर्न भएको छ त्यही नै हो, हाम्रो अवस्था नि त्यही हो। राम्रोसँग अगाडि बढोस्, वैदेशिक गन्ध नआओस्, यही नै म शुभकामना दिन चाहन्छु। धन्यवाद। अब त्यसै गरी नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूबाट टक्काटुक्कको शुभकामना।
अब यो ढोका आयो आयो भनेर सुन्थेँ म, त्यतिखेर मलाई जहाँसम्म लाग्छ म किरेमती भए जस्तो मलाई लागेको छ। अब टोकाटुको हेर्नु के सफल खान जानु अब यो बडा गाह्रो थियो, तै पनि खाना पर्छ सबैले खाने खाना पस्काउनु भन्यो टोकाटुको आइछ भनेर अब के गर्छ भनेर मैले यहीँनिर हेरेको एउटा लामो कपाल भएको छैन के त्यो चाहिँ तपाईँको के नारायण त्रिपाठी के प्रेमचरो भन्ने आउँदो रहेछ, त्यो चाहिँ हेरेर अलिअलि सम्झना आउँछ। अब फेरि अहिले दिनेशले ल्याउनु भएको छ, अलि राम्रो हुन्छ। अब त हाम्रो उठाउनु त हुनुपर्छ, हामीलाई त गर्ने हो, राम्रो हुनुपर्छ, त्यही राम्रो होस् मेरो शुभकामना छ।
अब रामचन्द्र पौडेलज्यूबाट।
अब चाहिँ नि ट्वाक्क टुक्क दिनेश बाबुले ल्याउन लाग्दा बडो खुसी लागेको छ। विशेष त मलाई किन खुसी लागेको छ भने अब मेरो काम यही ट्वाक्क टुक्क हेर्ने जस्तो छ। अब टक्क नि भन टुक्क नि भन मेरो जीवनमा अब यही टेलिभिजनमा ट्वाक्क टुक्क चाहिँ नि हेरेर समय बिताउनु पर्ने अवस्था छ। त्यसैले चाहिँ नि फेरि ल्याउन लागेकोमा बधाई छ।
अब पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालज्यूबाट ट्वाक्क टुक्कलाई शुभकामना। यो ट्वाक्क टुक्क भन्ने कार्यक्रम पहिले पनि हेर्दथेँ र अब त नहेर्ने कुरै छैन। तर दिनेशजीलाई एउटा कुरा भन्न चाहन्छु, बडो चाहिँ नि हाम्रो केपी कमरेड प्राइम मिनिस्टर हुँदा धेरैचोटि चाहिँ नि बालुवाटार गएको पनि मैले देखेको छु, अलि उतातिर झुकेको हो कि जस्तो पनि लागेको छ, तर त्यस्तो होइन, हामीले पनि दिनेशजीलाई माया गर्छौँ। यस्तो राम्रो कार्यक्रम ल्याउनु भएको छ, जनताको मन जित्नु भएको छ। यो ट्वाक्क र टुक्क पनि बडो गजबको शब्द छ, हामीमा पनि कहिलेकाहीँ ट्वाक्क टुक्क भइरहन्छ, तर अब भइरहन्छ भनेर हामी चुप लाएर बस्नेवाला छैनौँ। ट्वाक्क टुक्क हेर्नु पर्दछ, यही नै मेरो शुभकामना छ। अब नयाँ शक्तिका संयोजक पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू। अब हामीलाई के लाग्छ भने यो ट्वाक्क टुक्कको इतिहास सम्झाउनु पर्दा बडो मेरो एउटा चाहिँ राम्रो चाहिँ अनुभव छ। एकताका हामी चाहिँ कारबाहीमा परेर हिला कमरेड र म रोल्पामा चाहिँ चुप लाएर बस्दा त्यहाँ बसिया घरमा चाहिँ ट्वाक्क र चुक्क गऱ्यो।
के रहेछ भने हेर्दाखेरि ट्वाकटुक्क आइरहेको रहेछ। र त्यो हेरिसकेपछि केही हिसाबमा हामीले अलिकति प्रफुल्लित पनि भएको अवस्था थियो। र त्यसपछि हामीले थाहा पाएको थियौँ कि टिभीमा ट्वाकटुक्क आउँदो रहेछ भन्ने कुरो। अब त्यसपछि त हामी फेरि आफ्नो काममा लाग्यौँ, जङ्गल हेर्ने कुरो भएन, हामी त मर्ने हिँड्ने, त्यसैले हामीले हेर्न सकिएन। तर अहिले फेरि आउन लाग्यो त बडो खुसी लागेको छ। यो ट्वाकटुक्क भने नयाँ नेपाल जस्तै हो, हाम्रो नयाँ शक्ति आउँछ, यता ट्वाकटुक्क रिटर्न आउँछ, किनभने जनताले सबै कुरो नयाँ चाहन्छ भन्ने हाम्रो समय हो।
अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, विशेष त अब ट्वाकटुक्क उहाँको लागि अझ राम्रो किन हुन्छ भने केही केही बेलामा ट्वाकटुक्क उहाँले पनि पार्नुहुन्छ, धेरै जस्तो रमाइलो प्रसङ्गहरू रमाइलो गर्नु पनि हुन्छ। अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट ट्वाकटुक्क रिटर्न्सलाई शुभकामना।
ए दिनेशले ल्याएछ, ठिक छ, राम्रै छ, मलाई त झन् काम लाग्छ, त्यो त झन् आफ्नै पार्टीको मान्छे केही छँदै छैन नि। बरु मसँग सम्पर्क राख्यो भने त यस्ता चुट्किला त कति छन् कति छन्, अरूले त अरूका पढेर भन्छन्, म त आफै बनाउँछु। त्यसैले म त भन्छु यो दिनेश कहीँ जानै पर्दैन, यस्ता मुन्द्रे सुन्द्रे खोज्दै पर्दैन, सिधै बालकोट आयो हुन्छ, जोक्का त खानी छन् मसँग। ल जा, शुभकामना छ, मेरो पनि फुर्सद छ, टेलिभिजनमा ट्वाकटुक्क छ, के चाहियो।
हास्य व्यङ्ग्य र मनोरञ्जनको यो विकली डोज ट्वाकटुक्क रिटर्न्स प्रस्तुत गर्दा गर्दै समयले साथ छोडिसकेको छ।
हर कदम साथ दिने त जुत्ता र चप्पल मात्रै हो भतिज।
त्यस्तो होइन अङ्कल डिसी, हामीलाई साथ दिनुहुन्छ हाम्रो आदरणीय दर्शकहरूले। दर्शकहरू, तपाईँहरूसँग पनि यदि सुन्दर ट्वाकटुक्कहरू छन् भने हामीलाई हाम्रो यो इमेल एड्रेसमा पत्राचार गर्न नबिर्सनुहोला। योदेखि बाहेक यदि तपाईँको नजिकै कुनै त्यस्तो खालको अत्यन्तै राम्रो अभिनय गर्ने र हँसाउन सक्ने प्रतिभावान व्यक्ति छ भने कृपया हामीसँग सम्पर्क राख्नुहोला। बजार प्रवर्धनका लागि र विज्ञापनका लागि एड रिलिजसँग सम्पर्क राख्नुहोला भन्दै यो कार्यक्रमबाट म आवाजको दुनियाँको साथी दिनेश डिसी
र म अङ्कल डिसी पनि आज्ञा चाहन्छु।
नमस्कार।
ह्याप्पी तिहार।
पुक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क।
यो हो एड रिलिजको प्रस्तुति ट्वाक्क टुक्क रिटर्न्स।
सागर सरी माया।
हो प्रभु।